अहिलेको सरकारको प्रवृत्ति देख्दाखेरि कतिपय अर्थमा लाज लाग्ने स्थिति पैदा भएको छ। नेपाललाई हितकारी प्रोजेक्ट त्यसमा छान्ने, सकेसम्म अनुदान गर्ने, सफ्ट लोनै लिने भए पनि हामीले चाहिँ हाम्रो हित कसरी हुन्छ, कुन प्रोजेक्टद्वारा कति लोन लिँदा हुन्छ भनेर हामीले निर्णय गर्ने त थर्ड फेजमा हो। त्यस कारणले जुन फेजमा हामी पुगेकै छैनौँ त्यो फेजभन्दा अगाडि बिआरआई इम्प्लिमेन्टेसन प्लान सही नगर्नलाई जुन तर्क गरिरहेछ त्यो आफै ठिक छैन। अर्को कुरा, अब ऋण चाहिँ अब नलिने भनेर सरकारले अहिले भन्ने हो भने चिनसँग मात्रै होइन, अब कसैसँग ऋण नलिने भन्ने नीति बनाउनु पर्यो। अहिलेको विश्वको प्रवृत्ति अनुदान हो कि ऋण हो? अनुदान अहिले घट्दै गएको छ दिने प्रवृत्ति, ऋणको बढ्दै गएको छ। कुनसँग ऋण लिने वा नलिने, कतिखेर लिने वा नलिने, कुन प्रोजेक्टलाई लिने वा नलिने भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय हित हेरेर हामीले निर्णय गर्ने हो। तर अब अनुदान मात्रै भन्यौँ भने हाम्रो प्राथमिकता अनुदान हो भन्न सकिन्छ, तर हामीले अनुदान मात्रै लिने हो, ऋण कहीँ पनि लिन्नौँ भनेर भन्ने हो भने अब विदेशीहरू कसैसँग ऋण नलिने नीति हुन्छ नेपालको। त्यही हो त गर्न खोज्या। हाम्रो देशको प्रधानमन्त्री वा सरकारको तर्फबाट विदेश भ्रमण गर्नेहरूको एजेन्डा ऋण लिने कि नलिने भन्ने हुने हो। तर अहिले ऋण लिने कि नलिने भन्ने होइन। विदेश भ्रमण जाँदाखेरि थुप्रै एजेन्डाहरूमध्ये एउटा बिआरआई छ। बिआरआई चाहिँ 17मा हामीले एमओयु गरेका हौँ। अहिलेको बिआरआई इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यही एमओयु समझदारी पत्रको निरन्तरताको विकसित एउटा व्याख्यान मात्रै हो। हामीले स्वतन्त्रबाट जितेका देश र जनताको पक्षमा अडान राख्ने साथीहरूलाई पनि सम्मान गरेर स्वागत गरेकै हौँ। हाम्रो अध्यक्ष कौडले नै नयाँ फुलबारीका फुलहरू भनेर भन्नुभएकै हो। त्यस कारण हामी त्यसलाई नकारात्मक लिने पक्षमै छैनौँ। तर यो देश बनाउन व्यक्ति स्वतन्त्रहरूबाट सम्भव छैन। अरू सरकारहरू सरकारबाट हटेपछि 3-4 महिना चुप्पो लाएर घोसोमन्टो लाएर बस्नु पर्थ्यो आफ्नो कामले, र 3-4 महिना पछाडि के बहाना पाइन्छ बिस्तारै उठ्न पर्थ्यो, बोल्न सक्थ्यो। हामी चाहिँ बेदाग निस्केका छौँ, गौरव साथ निस्केका छौँ। हामीले भ्रष्टाचार विरोधी ठुल्ठुलो अभियान, राज्यलाई लुट्ने विरोधी अभियान, ठग विरोधी अभियानहरू चलाएर सुशासन कायम गर्न प्रभावकारी कदम चालेका थियौँ। त्यसले समृद्धिको आधार तयार पार्दै थियो। त्यो देखि नसक्ने वर्ग र पार्टीहरूले हामीलाई सरकारबाट हटाए। यो कुरा हामीले होइन, जनताले बुझिराखेका छन् र भनिराखेका छन्। भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचारलाई थप प्रोत्साहित गर्न र आफूलाई पनि भ्रष्टाचार गर्ने ठाउँको खोजी गर्ने क्रममा हाम्रो सरकार ढालिएको हो भन्ने कुरा कीर्तिपुरवासीले बुझेका छन्। कुन योजनामा के गर्ने भने त पछाडि छलफल गर्छौँ हामीले। परियोजनामा योजना नै छनौट भएको छैन, अनुदान लिने कि सफ्ट लोन भन्ने बहसै भएको छैन। अहिले त ढोका मात्रै खुला, अनुदान पनि हुनसक्छ, सफ्ट लोन हुनसक्छ, फाइदा हुने अरू लोन पनि हुनसक्छ भने हुनसक्छ भने लिनुपर्छ भने हो र।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आज कीर्तिपुरमा छौँ हामी। विशेष गरी कीर्तिपुरमा चुनावी माहौल एक किसिमको गर्मीको अवस्था छ र यहाँहरूले पनि आफ्नो उम्मेदवारलाई हर प्रयास चाहिँ जिताउनुपर्छ, जित्नुपर्छ भनेर लागि पर्नु भएको छ। कस्तो पाउनु भएको छ कीर्तिपुरवासीको प्रतिक्रिया? के साँच्चीकै नेकपा माओवादी केन्द्रलाई यहाँका जनताले अनुमोदित गरेर पठाउने अवस्था पाउनुभयो कि अथवा फरक के छ?
हामी चाहिँ यो कीर्तिपुरको चुनावमा यसपटक कीर्तिपुरवासीले हाम्रो पार्टीको उम्मेदवारलाई विजय बनाउने सुनिश्चित छ भन्ने देखिराखेका छौँ। किनभने कीर्तिपुरको वासी नेपालको सबै लोकतान्त्रिक आन्दोलनमा अग्रणी जनता हो र कीर्तिपुरको जनताले के देखिराखेका छन् भने अहिलेको ऐतिहासिक काम चाहिँ हामीले ल्याएको यत्रो ऐतिहासिक राजनीतिक परिवर्तनलाई राजनीतिक क्षेत्रमा मात्रै सीमित नराखेर सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने, विकास र समृद्धिलाई फड्को मार्नुपर्ने, जनताको जीवनस्तरमा फड्को मार्नुपर्ने, नयाँ जीवन दिनुपर्ने, त्यो भएन। त्यो गर्ने दिशातिर हाम्रो नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको नारा दिएर काम थालेको थियो, प्रभावकारी ऐतिहासिक कामहरू गरेको थियो। त्यो देखेर त्यसलाई नसहेर भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचारलाई थप प्रोत्साहित गर्न र आफूलाई पनि भ्रष्टाचार गर्ने ठाउँको खोजी गर्ने क्रममा हाम्रो सरकार ढालिएको हो भन्ने कुरा कीर्तिपुरवासीले बुझेका छन्। त्यस कारणले यो चुनाव, उपचुनाव सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षधरमा कि त्यसको विरोधमा भन्ने चुनाव हो र कीर्तिपुर त्यसको प्रतिनिधि निर्वाचन हुँदैछ। त्यस कारणले यो बुझेका जनताले सुशासनको पक्षमा, भ्रष्टाचारीहरूको विरोधमा भ्रष्टाचार विरोधी अभियानलाई साथ दिनेछन् भन्ने हामीलाई विश्वास छ।
भनेको यहाँहरूले सरकार सञ्चालन गरिरहँदाको सुशासनलाई जनताले महसुस गर्न पाएको रहेछन् भन्ने पनि हो। त्यसो भए
एकदम निश्चित हो तपाईँले भन्नुभएको कुरा कि हामीले त भन्नै परेन। अरू सरकारहरू सरकारबाट हटेपछि 3-4 महिना चुप्पो लाएर घोसोमन्टो लाएर बस्नु पर्थ्यो आफ्नो कामले, र 3-4 महिना पछाडि के बहाना पाइन्छ बिस्तारै उठ्न पर्थ्यो, बोल्न सक्थ्यो। हामी चाहिँ बेदाग निस्केका छौँ, गौरव साथ निस्केका छौँ। हामीले भ्रष्टाचार विरोधी ठुल्ठुलो अभियान, राज्यलाई लुट्ने विरोधी अभियान, ठग विरोधी अभियानहरू चलाएर सुशासन कायम गर्न प्रभावकारी कदम चालेका थियौँ। त्यसले समृद्धिको आधार तयार पार्दै थियो। त्यो देखि नसक्ने वर्ग र पार्टीहरूले हामीलाई सरकारबाट हटाए। यो कुरा हामीले होइन, जनताले बुझिराखेका छन् र भनिराखेका छन्। माओवादीले गर्न खोजेकै थियो आफ्नो नेतृत्वको सरकारमा, गर्न दिएनन् भनिराखेका छन्। त्यो गर्न नदिएको कुरा महसुस गर्ने नेपाली जनताले अहिले यो उपचुनावमा पनि सुशासनको पक्षको, समृद्धिको पक्षको, भ्रष्टाचार विरोधी अभियानका पक्षधरलाई चुन्छन् भन्ने कुरा हामीलाई विश्वास छ,
कीर्तिपुरवासीले माओवादी केन्द्रलाई योपालि अवसर दिन्छन् भन्ने पनि हो।
निश्चित छ। म त त्यो सम्भावना होइन, मैले त निश्चित देखाएको छु।
होइन, पछिल्लो समय के भन्ने गरिरहेको छ भने अहिले एमाले, काङ्ग्रेस, माओवादी भन्दा पनि अब फरक उम्मेदवार चाहियो। अहिले सँगैको छिमेकी महानगरलाई हेर्ने हो भने बालेनको चाहिँ एक किसिमको बालेनको उदाहरण दिएर के भन्न थालेका छन् आम जनता भने, किर्तिपुरवासी भने निर्दलीय भयो भने अलिकति काम गर्न सहज हुँदो रहेछ कि, त्यही भएर स्वतन्त्रतिर पो लाग्ने हो कि भन्ने किसिमको आम जनताको एउटा बुझाइ पनि छ। त्यो खालको अलिकति आभास पनि देखिराखेको छ। यहाँहरूलाई अलिकति स्वतन्त्रको बढी चुनौती हुने हो कि भन्ने चाहिँ देखिएको छ। यहाँहरूले कतिको चुनौती मान्नु भएको छ?
हामीले स्वतन्त्रबाट जितेका देश र जनताको पक्षमा अडान राख्ने साथीहरूलाई पनि सम्मान गरेर स्वागत गरेकै हौँ। हाम्रो अध्यक्ष कौडले नै नयाँ फुलबारीका फुलहरू भनेर भन्नुभएकै हो। त्यस कारण हामी त्यसलाई नकारात्मक लिने पक्षमै छैनौँ। तर यो देश बनाउन व्यक्ति स्वतन्त्रहरूबाट सम्भव छैन। पार्टी हुनुपर्छ। यो बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा पार्टीले नै सरकार बनाउने हो र सरकारले गर्ने हो। स्थानीय सरकार एकाध गरेको उदाहरणलाई हामी राम्रोलाई राम्रो भन्न सक्छौँ, तर यो देश फेर्नका निम्ति र स्थानीय सरकारले पनि राष्ट्र फेर्ने अभियानमा हातेमालो गर्नका निम्ति स्थानीय निर्वाचनमा पनि पार्टीकै उम्मेदवारले जित्नु राम्रो हुन्छ। एकाध अपवाद हो,
निर्दलीय हुँदा अलिकति काम हुन्छ।
होइन, एकाध अपवाद हो त्यस्तो। भोलि स्थानीय चुनावमा चाहिँ सबै त्यसो गरौँ त भनेर संविधानको व्यवस्थालाई परित गर्ने छलफल एउटा कुरा होला, तर अहिले चाहिँ त्यो यो पार्टी सिस्टम हो। बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा यो देश फेर्ने हो भने पार्टीहरूले नै आँट गर्नुपर्छ, पार्टीहरूले नै बोल्डली कदम चाल्नुपर्छ। त्यस कारणले पार्टीहरूको उम्मेदवारको सट्टा आम रूपमा नै स्वतन्त्र उम्मेदवारलाई चाहन्छन् जनताले भन्ने कुरा होइन। एकाध स्वतन्त्र उम्मेदवारहरू राम्रा छन्, उनीहरू निर्वाचित भएकोमा हामी बधाई दिएका छौँ, हामीले स्वागत गरेका छौँ। तर अहिलेको चुनाव चाहिँ एउटा दुईटा प्रवृत्तिको बिच टकरारको चुनाव हो के। सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जाने कि सुशासनलाई अवरोध उत्पन्न गर्ने, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने, समृद्धिको अभियानलाई अवरुद्ध गर्ने, यो दुईटा प्रवृत्तिको टकरार भएको कारणले जसले सुशासन र समृद्धिको न्यायको नेतृत्व गरेका थियो त्यही पार्टीलाई जिताउनुपर्छ भन्नेमा अहिलेको नेपाली जनता र किर्तिपुरवासी पनि छन्।
म अलिकति राजनीतिक, राष्ट्रिय राजनीतिको प्रश्न पनि यहाँलाई गर्न चाहेँ। हुन त यहाँको समय अलिकति अभाव छ भन्ने हामीले थाहा पाएको छौँ। यतिखेर बिआरआईको चर्चा निकै धेरै व्यापक रूपमा छ। प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ परराष्ट्र मन्त्री जाने भन्ने कुरा पनि छ। अब त्यो व्यवस्थापकीय कुराहरू पनि होलान्। यसलाई कसरी ल्याएछ नेकपा माओवादी केन्द्रले? एकातिर चाइनाले, चीनले चाहिँ बिआरआईको सन्दर्भमा अलिकति ताकेता गरिरहेको, दबाब दिएको भन्ने पनि कुराहरू आउँछ। कतिपय अब सत्ता गठबन्धन दलकै कुरालाई अलिकति आधार मान्ने हो भने एकपक्षीय ऋण लिनुहुन्न अथवा चाहिँ सहुलियतमा भयो भने पनि सोच्नुपर्छ भन्ने कुराहरू आइरहेछ भने नेकपा एमाले अलिकति प्रेसरमा छ कि भन्ने पनि सुन्नमा आउँछ। के हो यो बिआरआईको सन्दर्भमा नेकपा माओवादीको धारणा?
अहिलेको सरकारको प्रवृत्ति देख्दाखेरि कतिपय अर्थमा लाज लाग्ने स्थिति पैदा भएको छ। जस्तो हाम्रो प्रधानमन्त्रीले, सरकारको प्रवक्ताले के भन्नुभयो भने अहिलेको चीन भ्रमणमा हामी ऋण लिएर सम्झौता गर्दैनौँ भन्ने। अब हाम्रो देशको प्रधानमन्त्री वा सरकारको तर्फबाट विदेश भ्रमण गर्नेहरूको एजेन्डा ऋण लिने कि नलिने भन्ने हुने हो। মানে कस्तो खालको चाहिँ अहिले दृष्टिकोण व्यक्त भइराखेको छ। ऋण लिने कि नलिने भन्ने कुरा हाम्रो देशको विकासको सापेक्षतामा, हाम्रो देशको उपयुक्त परियोजनाको सापेक्षतामा हामीलाई कति हित हुन्छ त्यसको आधारमा निर्णय गर्ने हो। तर अहिले ऋण लिने कि नलिने भन्ने होइन। विदेश भ्रमण जाँदाखेरि थुप्रै एजेन्डाहरूमध्ये एउटा बिआरआई छ।
बीआरआई चाहिँ 17मा हामीले एमओयु गरेका हौँ। अहिलेको बीआरआई इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यही एमओयु समझदारी पत्रको निरन्तरताको विकसित एउटा व्याख्यान मात्रै हो। अब प्रोजेक्ट वाइज चाहिँ त्यसपछि छलफल हुन्छ। नेपाललाई हितकारी प्रोजेक्ट त्यसमा छान्ने, सकेसम्म अनुदान गर्ने, सफ्ट लोनै लिने भए पनि हामीले चाहिँ हाम्रो हित कसरी हुन्छ, कुन प्रोजेक्टद्वारा कति लोन लिँदा हुन्छ भनेर हामीले निर्णय गर्ने त थर्ड फेजमा हो। त्यस कारणले जुन फेजमा हामी पुगेकै छैनौँ त्यो फेजभन्दा अगाडि बीआरआई इम्प्लिमेन्टेसन प्लान सही नगर्नलाई जुन तर्क गरिरहेछ त्यो आफै ठिक छैन। अर्को कुरा, अब ऋण चाहिँ अब नलिने भनेर सरकारले अहिले भन्ने हो भने चिनसँग मात्रै होइन, अब कसैसँग ऋण नलिने भन्ने नीति बनाउनु पर्यो। अहिलेको विश्वको प्रवृत्ति अनुदान हो कि ऋण हो? अनुदान अहिले घट्दै गएको छ दिने प्रवृत्ति, ऋणको बढ्दै गएको छ। कुनसँग ऋण लिने वा नलिने, कतिखेर लिने वा नलिने, कुन प्रोजेक्टलाई लिने वा नलिने भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय हित हेरेर हामीले निर्णय गर्ने हो। तर अब अनुदान मात्रै भन्यौँ भने हाम्रो प्राथमिकता अनुदान हो भन्न सकिन्छ, तर हामीले अनुदान मात्रै लिने हो, ऋण कहीँ पनि लिन्नौँ भनेर भन्ने हो भने अब विदेशीहरू कसैसँग ऋण नलिने नीति हुन्छ नेपालको। त्यही हो त गर्न खोज्या। त्यही भन्नै नहुने कुरा, भन्नै नपर्ने कुरा, अहिले आवश्यकै नभएको कुरा गरिरहेको छ सरकारले, होइन? अब चाहिँ विदेश भ्रमण जाँदाखेरि हाम्रो एजेन्डा भारत जाने भयो भने भारतमा हामीले ऋण सम्झौता गर्दैनौँ भन्ने जाने हो, वा अरू देशमा गयो भने ऋण सम्झौता चाहिँ हामी गर्दैनौँ भनेर जाने हो। यो नहुने काम, हास्यास्पद कुरा गरिरहेको छ सरकारले। बीआरआई चाहिँ पहिलाको एमओयुको निरन्तरतामा यसको व्याख्यात्मक रूपमा गर्ने हो, जहाँ चाहिँ अनुदान ऋण, अनुदानको पनि, ऋणको सफ्ट लोनको पनि, अरू लोनको पनि ढोका खुला गर्ने हो। त्यसपछि हामी प्रोजेक्ट छान्दाखेरि हाम्रो राष्ट्रिय हित केमा हुन्छ त्यो प्रोजेक्ट छान्ने हो, अनुदानमा प्राथमिकता दिने हो, अरू लोन लिन परे हामीलाई फाइदा भए लिने हो, फाइदा नभए नलिने हो।
होइन, काङ्ग्रेसले त के भनिरहेछ भने यदि सफ्ट लोनसम्म भयो भने चाहिँ केही चाहिँ स्वीकार गर्न सक्ने हो कि भन्ने खालको कुराहरू पनि आइरहेछ। खासमा यो अनुदान लिनै पर्ने अब अथवा यो सफ्ट लोनमा भए पनि बीआरआई चाहिँ जसरी पनि पासै गर्नुपर्ने अवस्था हो अथवा के अहिले त?
होइन, यस्तो हो कि मैले अघि नै तपाईँलाई भने नि, त्यो फेज त कुन योजनामा के गर्ने भने त पछाडि छलफल गर्छौँ हामीले। परियोजनामा योजना नै छनौट भएको छैन, अनुदान लिने कि सफ्ट लोन भन्ने बहसै भएको छैन। अहिले त ढोका मात्रै खुला, अनुदान पनि हुनसक्छ, सफ्ट लोन पनि हुनसक्छ, फाइदा हुने अरू लोन पनि हुनसक्छ भने हुनसक्छ भने लिनुपर्छ भने हो र।
तर यो विषयले चर्चा निकै पायो।
हो, यो चाहिँ जसरी हुन्छ बीआरआईलाई रोक्नुपर्छ भन्ने दृष्टिकोणले काम गरेको छ। हामी त्यसरी हेर्दैनौँ। हामी चाहिँ के हेर्छौँ भने हाम्रो राष्ट्रिय हितलाई हेर्ने हो, चिनको लागि गरिदिने होइन। हामीले हाम्रो राष्ट्रिय हितलाई हेर्दा बीआरआई सम्झौता सामान्यतया ठिक छ, होइन? अरू चाहिँ हामी प्रोजेक्ट वाइज पछि छलफल गर्छौँ है। हस्, न छोटो गर्नु, छोटो।
अहिले यो अलिकति थोरै म एउटा अर्को एउटा प्रधानमन्त्रीकै विषय, अर्को यो कम्बोडियाको विषय अलिकति बढी चर्चा पनि आयो। जसले प्रमाण सार्वजनिक गरे ती व्यक्तिलाई चाहिँ हिरासतमा राखियो, तर प्रमाणमा चाहिँ अलिकति पनि अनुसन्धान भएन भन्ने खालको कुराहरू आएछ। यसमा माओवादी केन्द्रको अथवा यहाँले पनि गृह प्रशासन सम्हालिरहेको हिसाबले यो कतिको महत्त्वपूर्ण विषय हो? यहाँलाई
यसको बारेमा तथ्य प्रमाण हामीसँग छैन, अनुसन्धान हामीले गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि यसबारेमा कुनै किटानीपूर्वक हामीले भन्न सक्ने स्थिति भएन। त्यो चाहिँ प्रिम्याचुर, अपरिपक्व कुरा हुन्छ। तर कसैले मैले प्रस्तुत गरेको यो प्रमाण हो भन्छ भने प्रमाण होइन भनेर चाहिँ अनुसन्धानद्वारा नै, प्रमाणद्वारा नै पुष्टि गरिदिनु चाहिँ पर्छ।
भनेको त्यसको अनुसन्धान हुनुपर्ने हो।
मैले त्यही भने नि, त्यो होइन तथ्य हो, प्रमाण हो भनेर भन्छ भने यस कारणले तथ्य होइन, प्रमाण होइन भनेर पुष्टि त गर्नु पर्यो नि,
कतिपय त प्रधानमन्त्री राजीनामै समेत दिनुपर्छ, यसलाई त मार्ग प्रदर्शन पनि गर्नुपर्छ कुराहरू पनि आयो।
होइन? अब त्यो चाहिँ हामी पनि आफू अनुसन्धान गरौँला, तथ्य प्रमाणहरू हामीसँग छैन, नभइकन अहिले बोल्नु चाहिँ अपरिपक्वता हुन्छ। तर कसैले प्रमाण छ भन्छ भने त्यत्तिकै थुनेर मात्रै हल हुँदैन। यो प्रमाण यस कारणले यो प्रमाण होइन, यो फेक हो भनेर प्रमाण चाहिँ गर्नु
विशिष्ट व्यक्तिहरूको लगानी बाहिर हुनु भनेको त कस्तो हो? यसलाई राष्ट्रले कसरी हेर्छ?
हो कि होइन भन्ने कुरा नबुझिकन हो भने भनेर भन्न मिलेन मैले। तर कसैले गरेछ भने त्यो गलत हुन्छ, त्यसमा चाहिँ लुकाएर गर्नु त झन् गलत हुन्छ। तर हो कि होइन त मैले भन्न सक्दिनँ।
Audio Jungle. समाजको आवाज.com।